अत्यन्तै बाक्लो भक्तजनहरूको उपस्थित रहिसकेको छ। बिहानै यति बेला करिब 8-9 भइसकेको छ र पनि भक्तजनहरूको यहाँ लाखौँ भक्तजनहरूको सहभागी भइसकेको छ। यति बेला हाम्रा अतिथिहरूलाई मालाको व्यवस्थापन गर्नको लागि जुटिराख्नु भएको छ हाम्रा दिदीहरू हुनेछ।
रामचन्द्र भगवानको, कृष्ण कन्हैया
जय होस्, भक्तजनको आगमन अत्यन्तै बढ्दो क्रममा रहेको छ।
माताको। सबैको भए सबैको मङ्गल होस्। हाम्रा भक्तहरू अत्यन्तै खुसीको साथमा, हर्ष उल्लासको साथमा धेरै भक्तहरूको आगमन भइरहेको छ। सबै भक्तहरूलाई हार्दिक स्वागत गर्दछौँ।
धर्मराज बस्नुहुन्छ र धर्मराज बसेर चाहिँ हामीले जीवनमा रहन्जेल कस्तो कर्म गर्यौँ होइन, कस्तो कार्य गर्यौँ, त्यसको चाहिँ हिसाब किताब राख्नु हुने रहेछ। र हामी चाहिँ घर, आफ्नो घर परमधामबाट चाहिँ यो सृष्टि रूपी रङ्गमञ्च होइन, यो साकार मनुष्य लोक भनेको एउटा रङ्गमञ्च हो, कर्म क्षेत्र हो। हामी आफ्नो कर्म गर्नको लागि आफ्नो शाश्वत धाम परमधामदेखि चाहिँ तर धरतीमा चाहिँ आउने रहेछौँ अनि एउटा शरीर लिएर आफ्नो एउटा रोल प्ले गर्ने रहेछौँ। र हाम्रो घर परमधाममा जहाँ अथाह शान्ति छ, अथाह सुनौलो प्रकाशको भविष्य दुनियाँ छ, त्यो शान्ति आफ्नो धेरै समयसम्म आफ्नो घरमा बसेको कारणले।
जय श्री राधे राधे। हामी यो गण्डकीको टिउमा हाकेको आजको दृश्य मानव सेवा फाउन्डेसन नेपालको फेसबुक पेजबाट तपाईँलाई प्रत्यक्ष रूपमा देखाएका छौँ। आज निर्जला एकादशीको व्रत, निर्जला एकादशी विशेष गरी आज यहाँ भक्तजनहरूको अत्यन्तै बाक्लो उपस्थित, जताकतै भक्तजनहरूको उपस्थित हामी देखेका छौँ। जय होस्।
जय हो सम्पूर्ण भक्तजनहरू, तपाईँ देख्न सक्नुहुन्छ यो अत्यन्तै बाक्लो उपस्थित, अत्यन्तै बाक्लो भक्तजनहरूको बिच।
बिहान आउनुभएको।
आज नवग्रहको दर्शन गर्नको लागि यहाँ लाखौँ भक्तजनहरू उपस्थित भइसकेपछि आज यहाँ लामबद्ध भएर बसिराख्नु भएको छ।
लाइनबाट आउनुहोस् है, लाइनबाट उताबाट लाइनबाट आउनुहोस् है।
जय होस्,
राधे राधे।
जय होस्।
शिवो नाम शिशुदिसे विधानमसि भावाहे गोसे निवेदयाम्यायुधेनाद्याय प्रजन्माय रायसोभाय सुप्रजासाय सुवीर्याय ईश्वर वरदो नित्यं वृषगामे त्रिशूलभृत् त्रिनेत्र दक्षमदनो रुद्रशान्ति दधातु मे शुभं रुद्रः सुप्रसन्नः सुवृद्धो वरदो भव। नमः पार्वतीपतये हर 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 महादेव शम्भो।
शिवाजीलाई पूजा छिटो गर्नु कि टोपी लिएर जानु ढिलो भयो। फेरि यहाँ थिएँ क्या म।
ॐ ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभासितकल्पितलिङ्गं ब्रह्मजदर्पविनाशकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः पार्वतीपतये, हर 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 महादेव शम्भो।
जय होस्। हवन कुण्ड परिक्रमा गरेर यति धेरै भक्तजनहरू हवन कुण्डको परिक्रमा गरेर फर्किँदै हुनुहुन्छ। राधे राधे गुरु। जय भक्तजनहरूको त अहिले हवन कुण्ड परिक्रमा 100 हवन कुण्डहरू परिक्रमा गरेर भक्तजनहरू यति बेला फर्किँदै हुनुहुन्छ, परिक्रमा गरिराख्नु भएको छ। अत्यन्तै दिव्य ढङ्गबाट आजको यो कार्यक्रम अगाडि बढ्न गइराखेको छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू आज निर्जला एकादशीको दिन गण्डकीको टिउ महायज्ञमा हामीले आकलन गरे अनुसार करिब 3 लाख भक्तजनहरू त्यहाँ उपस्थित रहने अपेक्षा गरिएको छ। जय हो। राधे राधे।
घिउको व्यवस्थापकहरूले सामने आएर घिउको प्रबन्ध गरिदिनु होला। सामने आइदिनु होला, घिउ पुर्याइदिनु होला। र गुरुजनहरूले जुन आएको घिउ छ त्यो पूर्ण केवल पूर्ण
राधे राधे। जय हो।
गुरुजनहरू एकजना कर्ता एकजना होता बन्नु होला, घिउ लागि तयारी रहनु होला।
तिमी आडा छ है।
गुरुजनहरूले एकजनाले पुगिरहनु होला र घिउ साउन्ड सिस्टमको आवाज नआएको जानकारी गर्नु।
पूजा गरिसकेर बल्ल बल्ल त्यो
मूल कुण्डभन्दा दक्षिणतर्फ गुरुजनहरू एकजना कर्ता एकजना होता बन्नु होला।
उहाँ छ कि उहाँ घर ए उहाँ
साउन्ड सिस्टम व्यवस्थापकले साउन्ड सिस्टम व्यवस्थापकले व्यवस्थित नबनाएको उत्तरतर्फ दक्षिणतर्फ आवाज नआएको जानकारी गर्नुभएको छ। कृपया शीघ्र व्यवस्था गर्नु।
ओम प्रजापतये प्रजापते प्रजापते देवताभ्यो विनियोगः। ओम स्वाहा। ओम प्रजापते ओम इन्द्राय प्रजापते देवताभ्यो विनियोगः। ओम इन्द्राय स्वाहा। इदं इन्द्राय देवता देवी। ओम अग्नये प्रजापते देवताभ्यो विनियोगः। ओम अग्नये स्वाहा। इदम् अग्नये नमः देवता देवी। ओम सोमाय प्रजापते सोमः सोमो देवताभ्यो विनियोगः। ओम सोमाय स्वाहा। इदं सोमाय नमः देवता देवी। ओम भूर्भुवः देवता प्रजापते देवता विनियोगः। ओम भूः स्वाहा। इदं अग्नये नमः देवता देवी। ओम भवाय स्वाहा। इदं वायवे नमः देवता देवी। ओम स्वाहा। इदं सूर्याय नमः। ओम भगवते
छैन भने झुट नबोल्नु भन्छ।
यहाँनिर यो एउटा ढोकामा बुढाबुढीको खिच्न पर्छ कि। ल आउनु आउनु यहाँ।
राधे राधे।
आराम हुनुहुन्छ।
साधारण
ठिक छ नि हाम्रो।
बस्नु न यहाँ ठाउँमा मम्मी।
जय हो, जय होस्। आराम हुनुहुन्छ नि? कति बेला आउनुभएको?
यो ज्योति दिदी कता हो?
उता सचिवालयमा सोध्नु है, उता पर भएर सचिवालय छ।
भयो।
यहाँ छ, यहाँ।
जग्गा भयो, हामी
यो ठाउँमा।
जसरी मैले म भन्ने तत्त्वलाई खोजी गरेँ र म जान्नु सौभाग्य पाएँ, त्यसै गरी खोजी गर्नु म
ठ्याक्कै आइपुग्यो।
हामी भन्ने तत्त्वलाई, गुणलाई पनि बुझ्न जरुरी छ। हामी मेरो छोराछोरी, मेरो आफन्त, मेरा इष्टमित्र सबै भन्दा भन्दै हामीले के गर्छौँ त भन्दा यो शरीर छोड्नुपर्छ। त्यसैले म भन्ने तत्त्व, म भनिराख्दाखेरि म को हुँ त भन्ने कुरालाई जान्न अत्यन्त जरुरी छ। हजुरहरूलाई अलिकति फरक लाग्ला, तर पनि यो शाश्वत कुरा हो। म भन्ने तत्त्वलाई जान्नको लागि हरेक हरेक खालका योग, ध्यान, प्राणायाम, सत्सङ्ग, प्रवचन, ध्यान, समाधि, कीर्तन, नाचगान, उत्सव, सबै कुराहरू जे जति छन् त्यो मह भन्ने तत्त्वलाई जान्नको लागि एउटा अखण्डनीय गुण आध्यात्मिकता जीवित छ, जसमा हामीहरूले यो भौतिक दुनियाँमा के गर्छौँ त भन्दा एउटा हजुरहरूलाई ठेस नलागोस्, यसमा हामीले के गर्छौँ त भन्दा हामी सङ्ग्रहमा जुडिरहेका छौँ। सङ्ग्रहमा यसरी जुडेको छौँ कि एक अर्कालाई मार्न पनि पछि नपरिकन सङ्ग्रहमा जुडेका छौँ। सङ्ग्रहको परिणाम मान्नुहोस्, हामीले सङ्ग्रह गरेको कुरा हामीलाई सबभन्दा मन नपर्ने व्यक्तिमा हस्तान्तरण गर्नुपर्छ। जस्तो कि बाबुले अनेक दुःख कष्ट गरेर सम्पत्ति जोड्छ, तर त्यो कहाँ जान्छ? बिस्तारै कहाँ जान्छ त भन्दा मन नपर्ने व्यक्तिमा जान्छ। जस्तो कि बाबुलाई आफ्नो छोरा मनपर्छ, बुहारी त मन पर्दैन, जो जति जे भने पनि मन पर्दैन। छोरी मनपर्छ तर ज्वाइँ मन पर्दैन। र पनि हामीले कमाएको सम्पत्ति हामीले दुःख गरेर आधी पेट खाएर अनेक मान्छे मार्न सुद्धा तयार भएर अरूको पेट भर्ने घाँस खोसेर पनि हामीले के गर्छौँ? सङ्ग्रह गर्छौँ। त्यो सङ्ग्रह गरेको कुरा भोलि गएर तिनै मन नपर्ने व्यक्तिमा हस्तान्तरण गर्नुपर्छ। जस्तो हजुरहरूलाई थाहा नै छ, बुहारीलाई दिएको चिज भोलि तिनै बुहारीले स्वेच्छाले दिन् भने खान पाइन्छ, नत्र पाइँदैन, हो कि होइन? त्यस्तै गरी छोरालाई गर्दा गर्दै, ज्वाइँलाई गर्दा गर्दै, छोरीलाई गर्दा गर्दै, बुहारीलाई गर्दा गर्दै त्यो चिजमा आफूले सङ्ग्रह गरेको चिजमा आफ्नो अधिकार तपाईँहरूले बेच्न चाहेको बेलामा बेच्न सक्नु हुँदैन, किन्न चाहेको समयमा किन्न सक्नु हुँदैन।
जय होस्, यति बेला जिन्सी दान गर्ने, विभिन्न प्रकारका जिन्सी दान गर्ने आम भक्तजनहरूको बाक्लो उपस्थिति तपाईँले हामी देख्न सकेका छौँ। यहाँ विभिन्न ठाउँबाट पाल्नुभएका भक्तजनहरूले विभिन्न प्रकारका जिन्सी सामग्रीहरू ल्याउनु भएको छ र यहाँ दान अर्पण गरिरहनु भएको छ।
जसरी तपाईँहरूले सङ्ग्रह गर्नुभयो, त्यो आफैले जोडेको चिज आफूले राखेको ढुकुटीबाट आफैले झिकेर चलाउन स्वेच्छाले सक्नुहुन्न। यति दर्दनाक स्थिति छ र पनि हामी जान्दैनौँ। हामी के जान्दैनौँ त भन्दा सङ्ग्रह नै जीवनमा सुखको आधार होइन। सुखको आधार अनन्त अनन्त भगवतको देवतासँग हामी जन्म जन्मदेखि छौँ। हजुरहरू
म व्यक्तिलाई कसैलाई पनि चिन्दिनँ, तर म हजुरहरूको आत्मालाई चिन्छु। हजुरहरूको आत्मासँग मेरो अतुलनीय नाता थियो, छ र रहनेछ। म यति जान्दछु। त्यसैले प्रिय भक्तजन, हजुरहरू यो दिव्य भूमिमा आउनुभएको छ र कैयौँ चोट, पीडा, घृणा, तिरस्कार र अपमानका बीचमा पनि जीवन अगाडि बढिरहेको छ। त्यसमा एउटा महानतम कुरा के छ भने हामी आफूले आफूलाई चिन्दछौँ र जान्दछौँ भने सर्वाधिक सुख, कहीँ नभएको सुख त्यही नै छ, शान्ति पनि त्यही छ र आनन्द पनि छ। जस्तो कि म आफूलाई जान्दछु भने अरूले राम्रो भनेर के, नराम्रो भनेर के, कसैले दुखी बनाउन खोजेर म दुखी हुँदैन। कारण के? मलाई कसैले खुसी बनाउन, उत्तेजित पार्न खोज्यो भने म खुसी हुनुपर्ने, उत्तेजित आवेग र उत्तेजनाबाट खुसी हुनुपर्ने। कारण के? यिनी कुराहरूले नछुने र आफू आफूमा नै रमाउने एउटा सामर्थ्यवान तत्त्व र गुण भनेको आफूले आफूलाई चिन्नु हो। हजुरहरूले भन्नुहोस् त, के हजुरहरूले आफूले आफूलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ भने कृपया हात उठाइदिनु होला। आफूले आफूलाई चिन्ने मान्छे म हेर्न चाहन्छु। हात उठाइदिनुहोस् त। चिन्नुहुन्छ? मेरो नाम यो हो भन्ने सायद जान्नुहुन्छ होला। त्यो नै होइन, म भन्ने शब्दभित्रको तत्त्व के हो जान्नुहुन्छ? तपाई यो जन्ममा अहिले जहाँ जन्मिनु भएको छ त्यहाँ जन्मिनु भन्दा पहिला कहाँ जन्मिनु भएको थियो थाहा छ? छ भने हात उठाउनुहोस्। छ, दुईटा, एउटा। त्यसै हात उठाएर म मान्दिनँ फेरि। हजुरहरूबाट टाढो भए पनि ज्योतिष पुगिसकेको।
अहिले एउटा दुःखको कुरा के छ भने
अहिले एउटा कुरा के छ भने
हजुरहरूलाई थाहा छैन होला, म माता हुँ, म पिता हुँ, म फलानु हुँ भनेर जातले, कामले, उठले गराउने गरेको तपाईँहरूले देखिरहनु भएको छ। तर याद गर्नुहोला, त्यसको परिणाम सामान्य छैन। त्यो नभइकन म यो हुँ हुन्छ भने
एकछिनमा सुरु हो।
अलिकति विश्वास नलागे पनि तपाईँहरूले थोरै गरिदिनुहोस्, कृपया आफ्नो लागि हो। थोरै थोरै तालुको भागमा छोएर गर्नुहोस् त। 2 मिनट 2 मिनट। आँखा बन्द गरिदिनुहोस्। जो धावे फल पावे है, जसले गर्नुहुन्छ उसले पाउने कुरा हो। मेरो काम हजुरहरूलाई सम्झाइदिने हो, सम्झिने नसम्झिने हजुरहरूको सो इच्छा है त। हजुर गर्नुहोस्। ओम त्र्यम्बके गौरी नारायणी नमो नमः। थाप्नु होला हात, यसरी थाप्नुहोस्।
धेरै भक्तजन।
आँखा बन्द गरेर हात थाप्नुहोस्। अन्तिममा हात जोडेर यसरी आफूतिर हत्केला फर्काएर दर्शन गर्नुहोला। ओम त्र्यम्बके गौरी नारायणे नमो नमः। ओम त्र्यम्बके गौरी नारायणे नमो नमः। ओम त्र्यम्बके गौरी नारायणे नमो नमः। ओम त्र्यम्बके गौरी नारायणी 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 नमो नमः। नाकबाट लामो सास फाल्नुहोस् र आफ्नो हत्केलाको दर्शन गर्नुहोस्। हत्केलामा हेर्नुहोस् त, चन्द्रमाको आकार हत्केला दुईटा रेखाभित्र चन्द्रमाको आकार। हाम्रो हत्केलाभित्रको चन्द्रमाको दर्शनले हामीलाई शान्ति प्रदान गर्छ। हजुरहरूलाई छोटो समयमा जुन कुरा दिन चाहेको थिएँ त्यो पूर्ण रूपमा दिन नसकेकोमा आफू असमर्थ भएको महसुस गर्दै म परमप्रति कृतज्ञता स्वरूप हजुरहरूलाई।
रामचन्द्र भगवानको, श्री कृष्ण कन्हैयालालको धेरै धेरै सम्मान धेरै धन्यवाद छ। र पूज्य नारायणी माताजीले परमेश्वरलाई आशीर्वाद दिनुभएको छ, आशीर्वाद गर्नुभएको छ। धेरै धेरै सम्मान गर्न चाहन्छु।
के अरे दशहरा नि
अपाल वैकुण्ठ परमात्मा
त्यहीँ लान्छन् के व्यवस्थापन गर्छन्।
भएको छ। अँध्यारोबाट उज्यालोतर्फ, ग्रहणलाई प्रत्यक्ष ज्ञानको मार्गमा बढाउनका लागि आध्यात्मिक जगतमा गुणको लागि लाखौँ तीर्थहरूलाई, लाखौँ भक्तहरूलाई प्रेरणाको स्रोत बन्नुभएको छ। र पूज्य भुवन गुरुदेव धर्मवीर पोखराको लखन गाउँपालिका 8 गोर्खाबाट जीको परिवारमा सुख शान्तिको कामना गर्दै 5105 रुपियाँ गर्नुभएको छ। सम्मान गरेर मञ्चमा आइदिनुहोला। यो बीचमा भने परमवन्दनीय परम पूज्य ऐतिहासिक गण्डकी कोटिको सङ्कल्पकर्ता महाराज श्री, जसले लाखौँ भक्तहरूलाई यो दिव्य आनन्द दिने एउटा जमर्को गर्नुभएको छ। ऐतिहासिक र सङ्घ सनातनीहरूलाई एउटा छातामुनि राख्ने यो समेट्नु भएको छ। परमवन्दनीय परम पूज्य यज्ञ शिरोमणि बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यू, जसले आफ्नो जीवन माधव सेवा र मानव सेवामा आफ्नो जीवन अर्पण गर्नुभएको छ। र पूज्य गुरुदेवको लागि एकपल्ट जोर जोर ताली बजाउनुहोला। यो मन्तव्यहरू परम पूज्य गुरुदेवले दिनुहोला।
राधे राधे। सबै आवाज हुँदैछ होला। श्री राधाकृष्ण भगवानको ऐतिहासिक गण्डकी कोटी होम ज्ञान महायज्ञको आउनुहोस् आउनुहोस्, अब नरोकौँ है। समादरणीय सज्जन भक्तवृन्दज्यूहरू, आज निर्जला एकादशी, हामी पवित्र पावन समयमा छौँ। केही जानकारीहरू, सूचनाहरू, किनकि यहाँ लाखौँ भक्तहरूको आवागमन भइरहेको छ। मेरो आवाजलाई हाम्रा कर्मचारी साथीहरूले सुनिरहनु भएको छ भने सचिवालयलाई थप व्यवस्थित गर्नुहोला। स्थलमा रहिरहनुभएका प्यारा साथीहरू सक्रिय भइदिनु हुनेछ र जति पनि भक्तहरू आइरहनु भएको छ, पछाडि हाम्रा 100वटा कुण्डमा करोडौँ हवन करिब करिब 40 दिनदेखि बीसौँ हजार लिटर केजी घिउ भगवानलाई हामीले अर्पण गरेका छौँ। लाखौँ केजी जौ र तेल अर्पण गरिएको छ र यज्ञ पुरुष भगवान अत्यन्तै प्रसन्न भएर यज्ञ उत्तरार्धमा प्रवेश गरेको छ, महायज्ञ उचाइमा पुगेको छ। यहाँहरूले अत्यन्तै माया, सद्भाव र प्रेम हामीलाई गरिरहनु भएको छ। हाम्रो मुख्य पण्डालको मुख्य प्रवेशद्वारमा अत्याधिक भिड बढिरहेको, भक्तहरूलाई कठिनाई भइरहेको जानकारी आएको हुनाले गेटमा रहिरहनुभएका हाम्रा मानबहादुर लिम्बू सर, यसगरी सोमनाथजी, हाम्रा अन्य सहकर्मी प्यारा साथीहरू, सुरक्षाकर्मी, प्राइभेट सुरक्षाकर्मी आदरणीय सरहरू, व्यवस्थापनलाई, यातायातलाई अत्यन्तै सौहार्दपूर्ण वातावरणमा मिलाइदिनको लागि म आग्रह गर्न चाहन्छु। र हनुमानजीको विग्रह भएको स्थानमा धेरै भिड नगरिदिन पनि यहाँहरूलाई अनुनय विनय गर्दछौँ। त्यहाँ रहनुभएका सुरक्षाकर्मी एकतर्फी बाटो मूल राजमार्गबाट प्रवेश गर्ने र अर्को बाटो फर्किने व्यवस्था गराइदिनु होला। र सँगसँगै हाम्रो मधु थापा सर आफ्नो स्थानबाट कहीँ पनि जानुहुने छैन र सचिवालयलाई अत्यन्तै राम्रो बनाउन हाम्रो अस्मिता मिसले सक्रिय भूमिका निर्वाह गर्नुहोला। तपाईँ त्यही रहिदिनु होला, जहाँ हुनुहुन्छ अगाडि आइदिनु होला। र यसै गरी हाम्रा स्थलहरूमा रहनुभएका साथीहरू सम्पूर्ण कामलाई यथाशीघ्र व्यवस्थित गर्नुहोला। र हाम्रो डेकोरेसनका आदरणीय अजय दाई, बागमती फुल डेकोरेसनका पदाधिकारीहरू आफ्नो कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि म आग्रह गर्दछु। केही बेरमा हाम्रा मानघर आश्रमका बालबालिकाहरूबाट विभिन्न नृत्याङ्गनाहरूबाट यहाँ विभिन्न प्रस्तुतिहरू पनि हुनेछन्।